बाख्रा र भैँसीको भने क्लिन हुनु पर्यो क्या, के कसो हो बुढा। माथि पनि छ साथीहरू, माथि सबै साइलेज बनाउने मकै होइन। ओ my God, धन्न आज लिपस्टिक नलाइछ। हेलो नमस्ते सबैजनालाई साथीहरू, म त यहाँ माथि आएको, यहाँ पानी हावा हुरी गाडाङ गुडुङ गरेर हैरान भएको ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। केही सुनेको छैन क्या मैले, फेरि यहाँ यत्तिकै भिडियो गर्दैछु म। यहाँ माथि रोकिएको रोकिए भयो साथीहरू। आमामामा my God, आ म यहीँ रोकियो क्या, पछाडिबाट पनि त्यस्तै आउने छ। My goodness, के भएको हौ, धेरै टाइम भयो यो यस्तो भएको त। ल हेर्नुहोस् साथीहरू, हावाहुरी, म त यहाँ सफा गर्ने भनेर आएको, झन् यस्तो पानी परेर यहाँ बिजोग थियो नि त मेरो यहाँ। अब त यहाँ बिस्तारै बिस्तारै सफा गर्नु पर्यो भनेर आएको साथीहरू। ल घर जान नि रोकिदियो मलाई त। यस्तो साथीहरू एक्लै छु कि फेरि। क्या हो तिमी कहाँ जान्छौ? टुकुन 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 टुकुन। ए साथीहरू कस्तो हो, के भएको अहिले रहेछ कि होइन क्या यस्तो भएको? आमामामा के साह्रो भएको हौ। बिजोग भएछ, बिजोग बिजोग। बोकेर जाने भनेर रेडी भइसकेको थिएँ, पानी परिहाल्यो। फेरि त्यहाँ बेर्ना छ यो। ल आमामामा अझै परिरहेछ क्या। ए ल ल ल, त्यो परेछ कि पानी पनि खतरा परेछ क्या अहिले त, यताबाट परेछ। मेरो चाहिँ यहाँ के मेलन पनि छ फेरि। आया यो पाइको चाहिँ पाक्न लाएर अब खानु पर्यो साथीहरू, अब खाँदै बस्नु। उडायो उडायो उडायो, मेरो गमला उडायो। ल गमला, ओ यतापट्टि बोरो पनि उडायो। त्यो के उडाउने हो, त्यो के उडाउने हो, खर्चै हो यो त। यता फेरि पानीको यस्तो छ, पखाल्न त पर्यो साथीहरू। यी आमामामा पानी भरिएर यस्तो गरेर पखाल्ने। यता फेरि यस्तो बिजोग छ क्या यहाँ। अच्छु उडायो, आयो। के गर्नु मेलन? म चाहिँ हलभित्र पस्यो, केही नै सुनेको छैन। यहाँ यस्तो गरेर सबै किरा परेछ क्या हो, खाइरहेको छु म यहाँ यस्तो। हेर्नु यहाँ जताततै हाम्रो फेरि पानीको सर्टेज छ नि त, अनि जहाँ पनि पानी सङ्कलन हो कि। आमामामा यहाँ पनि यस्तो भइरहेको छ। हे भेट्टाइहालेछ चिसोले, साह्रै चिसो भयो। किरा किरा परेछ क्या हो क्या। कस्तो के एकछिनमा के भइगएको त हौ त्यसको। आमा अहिले चाहिँ अलि शान्त भयो अहिले चाहिँ।
अब फेरि घर हुने होला नि। पानी, आमामामा पानी भित्र नपसौँ भनेको पस्नै पर्ने भयो साथीहरू। यहाँ हलभित्र मेरो यहाँ सफा गर्नै छ झन्। आया कहाँ बिजोग छ सामानहरू यहाँ। हो मैले यहाँ ढोको खोलिएन, चाबी छैन मसँग अहिले। धारा त एकातिर गइरहेको रहेछ त, पानी ठुलो परेर के ट्याङ्कीमा नपसेर बाहिर बाहिर गइरहेको धारा त। लास्टै ला यहाँ त चुइने रहेछ साथीहरू। कहाँबाट चुइयो यहाँ अलिकति चुइएछ। साथीहरू बिजोग भयो, म एक्लै यहाँ सबै छैन यहाँ। गाह्रो भयो गाह्रो भयो साथीहरू। अब यहाँबाट यस्तो हेर्ने बस्ने। आया my God. साथीहरू अहिले अलि अलि उस भयो, ओस्याङ रहेछ पानी, अहिले जानु पर्ला होला जस्तो लाग्छ। खै घाँस चाहिँ नलानु पर्ला। फुल पनि यहाँ लाने भनेर यस्तो गरेर राखेको थियो, मेरो यहाँ बिजोग पो भयो त हौ। यस्तो गरेर राखेको थिएँ, यो पनि लान्न म, पानी परेछ आसी मात्रै बोकेर बुर्र गिर्र गरेर दौडिन्छु साथीहरू। यस्तो बिजोग भएछ अन्त अलिअलि उस भयो। साथीहरू म आइपुगेँ बल्ल यहाँ गोठमा, अब बल्ल ढुक्क हुने भयो कि। यहाँ फेरि बुढोले गोबर फाल्दै रहेछ क्या यहाँ। ए आज दुईजना मिलेर गरौँ भनेको, म फेरि पानीले माथि रोक्यो नि त, बाख्राको चाहिँ गरिसक्नु भएको रहेछ उहाँले। भिडियो बनाइदिउँ, बनाऊँ, बनाऊ रे के रिसाउँछ कि भनेको त। सानो झाडु खोइ, झाडु अब मैले बढाल्थ्यो भने अलि उस हल्का हुन्छ नि त। बाख्राको नि आफैले गरिसक्नु भयो रहेछ। म चाहिँ यसो लाएर पानी परेर छेकिहालेँ नि यहाँ, यस्तो गरेर छाता ओढेर पानीमा नि भिडियो बनाउन कर परेको छ, फेरि मलाई कर परेको छ। ए यस्तो छ साथीहरू मेरो बिजोग। पानी त्यत्रो ठुलो पानी पर्दा नि रेनकोट ओढी ओढी गर्नुभएको रहेछ क्या। मेरो बुढा त यस्तो मेहनती छ नि त गाइज, मेरो बुढा यस्तो मेहनती छ नि त गाइज भनेको यहाँ। अब म पनि यहाँ सफा गर्छु अनि बल्ल फेरि भिडियो लिन्छु। पन्जा भेटेन रे, मैले यहीँ राखेको तिनीहरूले चलाइदियो। भ्यायो साथीहरू भ्यायो, धन्न पनि भ्यायो गोबर सोरेर। हेर्नु न यहाँ कति सफा बनायौँ हामीले।
तिमीले बाटो ल्याइदिएको त बिहान?
बिहान उता भित्र राखेको छ, हामीले त यहाँ यस्तो सफा बनाइदिएछु। ल हेर्नुहोस् ल, यस्तो
पट्टि।
आफ्नो त जस्तो भयो भने हुन्छ, बाख्रा र भैँसीको भने क्लिन हुनु पऱ्यो क्या। के कसो हो बुढा? यो गोबरहरू सबै गड्यौला घरमा जाने हो है साथीहरू अब केही दिनपछि। अनि यस्तो हो फेरि हाम्रो फेरि यहाँ झुमरा पुन्टी यहीँ छ फेरि। के भयो? फुस्किन पाएन आज? तिमी त फुस्केको थियौ नि। खालि बाहिर जाने धाम मात्रै गर्छ। अनि हाम्रो चाहिँ साइलेज बनाउन सुरु भयो साथीहरू। यो चाहिँ साइलेज हो, साइलेज हिजो बनाउनु भएको। अनि यो चाहिँ अब के भन्छ भोलि पर्सि अलिअलि अलिअलि गर्दै दिने। अनि यो चाहिँ आधा मात्रै रहेछ, यहाँ चाहिँ थप्ने हो साथीहरू। यो पनि हो साइलेजै हो। म अनि तपाईँहरूलाई साइलेज घर पनि देखाइदिन्छु है। उता देखाउनु त मैले पहिला पनि देखाइसकेको जस्तो लाग्छ साथीहरू, अब फेरि पनि हेर्नुहोस् न। पानीले के गरे आज बिजोग, यहाँ सबै यता भित्र पानी पसेछ। के भयो यता? फेरि भैँसीको लागि हो, भैँसीको लागि रेडी हुँदैछ साथीहरू खाना। सरी, अहिले चाहिँ यस्तो हो कि फेरि अफ सिजन लाग्यो नि त, अनि अफ सिजन लागेपछि फेरि बुढा तल जाने काम हुँदैन नि त, त्यही भएर अनि भयो हामी गरिदिउँ। अनि काम गर्नेहरू त फेरि आफ्नो काम गर्न पाउँछ नि त, यति गरिदिने भनेर। अनि ल नि त दुईजना मिलेर गरिदिउँ भनेर दुईजनाले गरेको। मेरो चाहिँ यहाँ चिज घरमा जानै बाँकी छ अझै चिज बनाउन। अनि यो साथीहरू हाम्रो साइलेज घर बनेको यो हो। यहाँ चाहिँ अहिले के के सामान छ, अनि यहाँभित्र सबै साइलेज टनाटन आउँछ। अनि यो बिर्को भयो, बिर्को चाहिँ यसको बाहिर छ होला। अनि एउटा दुईवटा कतिवटा पो छ हो यहाँ, कतिवटा कोठा छ अरे यो सबै साइलेज। थाहा छैन हो के भन्छ, गनम भनेको यहाँ सबै मकै सुकाएर राखेको छ कि यसरी साइलेज बनाउनको लागि। माथि पनि छ साथीहरू, माथि सबै साइलेज बनाउने मकै हो यिनीहरू। भोलि पर्सि हिउँदमा के भन्छ अरे घाँस हुँदैन नि त त्यति, अनि त्यही भएर अहिले साइलेज बनाएर राख्ने। अनि यो चाहिँ गडेउला मल, गडेउला मल। यो चाहिँ कोदोको बिउ साथीहरू, यसपालि धेरै भयो थियो कोदो नरोपेको, यसपालि चाहिँ कोदो पनि रोप्ने भन्नुभएको छ। यसपालि चाहिँ हाम्रो दाउरा, अस्तिको च्याउको मुढो काटेको दाउरा। यहाँ केटाकेटीले घाँस पनि टनाटन बनाइसकेछ, बुढोले दाना बनाउँदैछ, म चाहिँ भिडियो बनाउँदैछु। तिनीहरू आउने बेला भयो होला। हाम्रो भुस्साको त मैले देखाइसकेँ नि तपाईँहरूलाई, यो भुस्सा 2 ट्रक भुस्सा झारेको यसपालि पनि। वर्षमा चाहिँ 2 ट्रक भुस्सा चाहिँ जसै नि चाहिन्छ साथीहरू हामीलाई। यसपालि चाहिँ है, यसपालि हामीले उवाको भुस्सा झारेन नि है। यसपालि चाहिँ ऊ के अरे सबै त्यो के अरे दालको भुस्सा, पोहोर चाहिँ दालको एक अनि उवाको एक थियो। यसपालि चाहिँ उवाको झारेन, यसपालि चाहिँ भुस्सा मात्रै। केही बोलिदिने हो कि
नो कमेन्ट्स।
साथीहरू? मेरो बुढा चाहिँ हो के भने अरूले भन्नु छैन, मैले भनेको कि यतिको त चाहिहाल्यो नि होइन।
लाइन लाइन आयो क्या हेर त।
खै यतिको बुढा त चाहियो साथीहरू, नत्र भने त दुःख पाउँछ। आ छैन, बत्ती बालिराखौँ, पाउँछ साथीहरू। म चिज घरमा जाम अब। हाम्रो चाहिँ यहाँ भ्याइयो, के बोलिदिनु नि त।
किरण त दुध बाल्यो,
ल छिटो के जाओस् त,
दुध दुहुने बेला भएन। धन्यवाद,
जाऊँ न त त्यसो भए चिज घरमा दुईजना।
म जान्न।
चिज गर्नु भने कस्तो पस्न कस्तो मान्छ, सकेसम्म पस्न नपरे हुन्थ्यो जस्तो हुन्छ, तर होइन फेरि आइडिया पनि हुँदैन कि, किनभने म जहिले पनि मैले उस गरेर राख्छु नि त।
I'm sorry, I'm sorry guys.
अब म नहुँदाखेरि जानै पर्ने भए मात्रै हो, तर बनाउनु त बनाउनु हुन्छ, नबनाउने होइन। अनि म हुन्जेल चाहिँ सकेसम्म चाहिँ चिज घरमा चाहिँ नपसौँ होला भन्नुहुन्छ साथीहरू। यस्तै छ, गाह्रो छ। आमाम पानी यता नि कस्तो ठुलो पानी परेर हेर्नु त, सबै त पानी पसेछ, चिसो भएछ। मेरो त्यहाँ कपडा थुप्रेछ, फेरि यता बोरा पनि उडाएछ। आमामामा पानी परेपछिको मौसम ल हेर्नुहोस्, हाम्रो ऊ त छोरी र बोजू के गर्दै होला, फुपू त तल टनेलमै छ काम गर्नेसँग। यहाँ फेरि मेरो कोठामा नि आमामा यहाँ नि ढोका खुलिएछ नि त, सबै पानी पसेछ। स्वागत छ टाजिनाजी तपाईँलाई धेरै पछि।
मेकअप गर्दिनँ है।
हा अलिक चिन्ने स्वरमा बोल्नुहोस् है, धुमा करायो। मेरो बुढा आमामा कति काम गर्नुहुन्छ मेरो बुढाले आमा हो।
तपाईँले त अनि भाग्यमा नि सिरी लेखेर पाएको नि।
भाग्यमानी सिरी लेखेर पाएको अरे मैले, फेरि दुध दुहिसक्नु भयो साथीहरू। अनि मेरो बुढा त यहाँ कहिले गोबर फाल्दैछ कहिले दुध दुधैछ।
कस्तो ह्याप्पी हुनुहुन्छ दाइ, उहाँसँगै बस्न पाएँ भनेर।
ओ यता फेरि करायो फेरि।
ल यही खुसी हाल्नु तैँले 1000 पाइस्।
फाइनली गाइस
आमा
लक्ष्मीलाई होला नि
लक्ष्मी त होइन, ल 2000
त्यही खुसियालीमा हो।
बरु 2000।
तिमी भोलि फर्म भर्दैनौ? ल हेर्नुहोस् यस्तो हालेर पैसा पाएँ।
भन्नु पर्दैन त। लक्ष्मी अन्त
दाईलाई सपोर्ट गरेको नि त, दाईलाई सपोर्ट गरेर पाएको रे यो हो। अझै
हल्ला नगर तिमीहरू।
नछोड्नु त नि त्यसो बाटो।
त्यो अङ्कल कहाँ छ?
नाका चौबी लैबिसे आज देखेन क्या तपाईँ भने।
नमस्ते गर्नु, नमस्ते गर्नु, नमस्ते।
नमस्ते। ल सबैजनाले नमस्ते भन्नु नि त।
मलाई गर्नु।
ए तेरिका यो त कराउँछ। साँच्चैको गरेको हो मैले। ऊ
एडिट सिडिट गर्नु नि फेरि।
हिरोनी हेरी के को एडिट गर्ने हो र हामी त यत्तिकै यत्तिकै।
गोरो आएको छु र म? हजुर गोरो आएको छु र।
गोरी मान्छे गोरो नआएर कस्तो आउँछ।
ए हजुर आइ
साथीहरू हामी चाहिँ अब सबै काम भ्याइसक्यो भन्नाले मेरो चाहिँ के अरे होइन चिजहरूमा पनि काम भ्याएर आइसक्यो म।
भाउजूको साथीहरूले फेरि मलाई कहाँ लाग्छ।
अनि यहाँ चाहिँ के भन्छ अरे केटीहरू सबै आइसकेछ, यिनीहरू कामबाट निस्किसकेछ।
केटाले जानुभयो के
अनि मैले भिडियो बनाएको देखेर फेरि उहाँ चाहिँ हाँसे हाँसे गर्नुभएको छ।
एउटा मात्रै
यिनीहरू अघि कस्तो रूपमा देख्नुभएको थियो तपाईँहरूले उहाँजीहरूलाई, ल हेर्नुहोस् उहाँजीहरूको रूप चेन्ज, रूप परिवर्तन भएको छ।
दिदी त अब घर जाँदैछु।
ओ my गड, वाह वाह, यहाँ त यस्तो हो फेरि साथीहरू, ल हेर्नुहोस्
बाटोमा है कोहीले काम गरेर आएको भन्दैन, के गर्ने अब दिउँसोभरि घाँस काट्न पर्छ, भैँसीको गुसर्नु पर्छ, बाख्राको गुसर्नु पर्छ।
यहाँ त फार्म भिजिटमा आएको। ओ my God,
2 दिन मात्र भयो दाइ र भाउजूले गोबर सोरेको।
यति साह्रै पनि नभन न हौ, त्यत्रो वर्ष कसले सोर्यो? तिमीहरूले आएर सोर्दै थियो। रिया चाहिँ साथीहरू है, होइन हामी पनि नभ्याएर हो नि
हामीलाई चाहिँ
अघि नै बेला त
त। ओ my God, अझै पनि त्यसले त अझै मुख धुनै बाँकी रहेछ दुईवटा।
यो OWG को साबुन, यो लगाउनुहोस् डन्डीफोर फाल्नु।
ओडब्लु भनेको के हो साथीहरू? अनि मैले साँच्चै मैले के अरे तपाईँहरूलाई के अरे होइन के कस्तो हाँस्नुहुन्छ, मैले यहाँ के भन्न लागिरहेको छु दाइ हाँसेर पुरै हरायो भने मेरो यहाँ के अरे
अर्ग्यानिक ओल्ड ग्रुप
दाजुको ए भाउजूको पर्फर्मेन्स खतरा छ है।
यस्तो के OWG भनेको के अरे तपाईँहरूलाई थाहा छ कि छैन है, मैले एकचोटि भनिसकेको थिएँ तपाईँहरूलाई अर्ग्यानिक ओल्ड ग्रुप भनेर।
कम्पनी।
अनि अर्ग्यानिक ओल्ड ग्रुप कम्पनी रे। लौ न, म त कहाँ जाने होला, म फेरि अर्ग्यानिक मान्छे पऱ्यो अनि त्यही भएर।
ऊ मचेन पनि मर है, यहाँ यस्तो गर्दा थियो मचेन मर।
हजुर अर्ग्यानिक ओल्ड ग्रुप कम्पनी जति मुख धोयो त्यति चम्किने।
ल सुन्नुहोस् ल राम्रोसँग के भन्छ केटाले त, अर्ग्यानिक ओल्ड ग्रुप कम्पनी रे जति
ल हेर्नुहोस् गाइस, यता देखाउनु न। ल तिम्रो पनि चम्केको हो कि होइन?
यो साबुनले जति मुख धोयो त्यति चम्किने,
ल यो साबुनले जति मुख धोयो त्यति चम्कानी रे।
उता चम्केको
ल उहाँ चाहिँ हुनुहुन्छ फेरि राम्रोसँग दिएको छैन उ त बाहिरको उज्यालो टल्केर।
यता यता आउनु न, उठ्नु न, अब vlogger मान्छे नि अब।
ओ my God, ल न म त उहाँ चाहिँ हुनुहुन्छ है ओल्ड ग्रुपको मान्छे, मेम्बरसिप।
ल हेर्नु
हो नि। केही औषधि चाहियो फेरि सम्पर्क ठोकिदिनु न।
तपाईँहरूलाई केही चाहिन्छ भने सम्पर्क गर्नु है, मैले चाहिँ हाल्दिनँ।
भइसक्यो उता।
यो चाहिँ मैले कुन साबुनले मुख धोएको भने अर्ग्यानिक ओल्ड ग्रुपको जिङ्गानो सोपले।
सबले रे उहाँले चाहिँ, मैले चाहिँ फेसवासले। उता फेरि के हो, के गानो हो, यता चाहिँ फेरि के गानो हो।
कपडा धुने साबुनले।
ल हेर्नु साथीहरू, रूप परिवर्तन भएर आइसक्यो सबैजना घर जानलाई।
मेरो चाहिँ पहिला पिम्पलै पिम्पल थियो, यत्रो यत्रो पिम्पल आउँथ्यो, भयो धेरै।
यता ब्युटिफुल लेडीको लियो नि त अझै।
अनि त्यसपछि चाहिँ यो अर्ग्यानिक ओल्ड ग्रुपको साबुन युज गरेको एकदम राम्रो भएको छ फेस, देख्नुहुन्छ यी पिम्पलहरू आएको छ।
पख्नु न, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू।
दिउँसोभरि घाममा काम गर्छु, चट्ट मुख हुन्छु, गोरो देखिन्छु,
एकदम गोरी भएछ हेर्नुहोस् ल। त्यस्तो घाममा काम गर्दा पनि सीता दिदी हाँस्नुहुन्छ। अब हेरे
ल आन्टीले नि युज गर्नुहुन्छ
के अरे आन्टी ल भन्नुहोस् त, तपाईँले नि युज गर्नुहुन्छ
चामलको पिठो भन्दा गोरी निर्जला भएपछि दिनभरि घाममा काम गरेर।
ओ my God, ल ल साथीहरू
मुख धोएको देखाइदिनु होला। भोलि झिझिरिकाको बाटो उकालो आउँदा काली हुन्छ,
फेरि गोरो, मुख धोएपछि फेरि गोरो।
के के पाउँछ भनिदियो नि त नि।
मेरोमा चाहिँ हजुरलाई दीर्घकालीन रोगको लागि चाहिँ प्रोडक्टहरू होइन,
त्यही त नि, के के पाउँछ मेन तिमीसँग के के छ त्यो भनिदिनु पर्यो साथी।
फेसको लागि
साथी होइन मेरो बहिनी प्यारी। ल
फेसको लागि चाहिँ साबुन, फेसवास भो दाइले बेजेट
ल ल ल ल ल दाइलाई त्यहाँ हतार भएर के घर जानलाई, त्यही भएर चिन्नुहुन्छ तपाईँहरूले। ऊ यस्तो छ त यिनीहरूको रूप त। ओ my God, धन्न आज लिपस्टिक नलाइछ साथीहरू। त्यत्तिकै रमाइलो साथीहरू, आजभोलि लाउँदैन रे, रमाइलो मात्रै गरेको। फेरि तपाईँहरूले फेरि के भन्छ अरे, के बोले यस्तो भनेर गाली गर्नु होला, फेरि गाली नगर्नु होला, हामी यस्तै हो, साथीभाइ जस्तै हो होइन, बुझेन?
हो
त्यही भएर
साथीभाइ जस्तो धेरै धेरै धन्यवाद।
दियो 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 या। ल साथीहरू, अब आज चाहिँ यिनीहरू सँगसँगै म पनि बिदा हुन चाहन्छु साथीहरू। ल भन्नुहोस् ल, के भन्न खोज्नु?
हामी चाहिँ बिहान पढेर टक्क दिउँसोभरि काम गर्छौँ होइन, यस्तो मेहनत गर्छौँ, तर कमाएको कतै
दुईजना मात्रै होला,
दुईजना मात्रै भनेर।
ए दुईजना मात्रै,
दुईजना आउँछन्, दुईजना पढेर आउँछन्,
दुईजना पढेर।
ल साथीहरू सुन्नुभयो, यिनीहरू चाहिँ पढ्न नि पढ्छ।
तपाईँहरू पनि पढ्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ झिझिरकातिर आउनुहोस्, झिझिरकातिर आउनुहोस् है
ए यहाँ चाहिँ सम्पर्क यहाँ त हुन्न है अब त तिमीहरूलाई।
ए
ल साथीहरू, अब आज चाहिँ यति नै, आजलाई यति नै, भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हामी चाहिँ यस्तै हो, रमाइलो गर्छौँ। यिनीहरू पनि गयो, अब हामी पनि खाना बनाउन जानुपर्ने छ साथीहरू। भन्दै आजलाई बाई बाई।